यतिखेर हाम्रो बीचमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता शान्ति महत हुनुहुन्छ। शान्ति महतजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हस्, thank you sir.
महतजी, अब यो देशभरिका केही ठाउँहरूमा होइन मौसम पूर्वानुमान महाशाखाले जुन किसिमको आँधी आउँदैछ त्यसमा चाहिँ सतर्क रहनुहोला, पानी आउँदैछ, बर्सात हुँदैछ भनेर एक दिन अगावै जानकारी गरायो। हिजो साँझको अवस्था हेर्ने हो भने पनि दिउँसै अँध्यारो परेको जस्तो र पानी हावा हुन्डरी केही ठाउँमा आएको भन्ने छ। अहिलेसम्म कहीँ कतै त्यस्तो विपद परिसकेको होइन, कहीँ कतै अप्ठ्यारो परिस्थिति सिर्जना भइसकेको भन्ने खालका केही सूचनाहरू छन् कि छैनन्? तपाईँहरूको तयारी कस्तो छ यदि यस्तो अवस्था आएमा? आज पनि यस्तै अवस्था रहने भन्ने छ।
अब यो जस्तो म दोलखा मौसम विज्ञान विभागले चाहिँ विशेष गरी 6 र 7 गतेको लागि जुन बुलेटिन निकालेको थियो त्यही अनुसार हामी प्राधिकरणले पनि सचेत हुन चाहिँ सम्पूर्ण नागरिकहरू समक्ष हामीले सूचना जारी गरिसकेका थियौँ अस्ति। र यसै जुन सूचना जारी गरे अनुसार, प्रक्षेपण गरे अनुसार नै अब जुन लुम्बिनी उता कर्णाली प्रदेशमा सुदूरपश्चिम प्रदेशबाट सुरु भएर होइन अब यता बागमतीसम्म पनि आइसकेको र आज त उता कोशीतर्फ पनि बढी हुने भन्ने प्रक्षेपण छ नै। र त्यही अनुसार कति ठाउँमा वर्षा भएको छ, कति ठाउँमा हावाहुरी चट्याङ पनि परेको र हिमाली र उच्च पहाडी ठाउँहरूमा चाहिँ हिमपात पनि भइरहेको अवस्था छ। र अहिलेसम्म क्षतिको कुरा गर्दा त्यस्तो धेरै मानवीय क्षतिको चाहिँ कुरा धेरै आएको छैन। केही व्यक्तिहरू चाहिँ यो चट्याङको कारणले घाइते हुनुहुन्छ। अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ 6 जना चट्याङ लगाएर घाइते हुनुभएको छ भने केही सडकहरू चाहिँ पानीको बहाव बढेर र अलि हिमाली जिल्लाहरूमा चाहिँ हिमपात भएको कारणले सडकहरू अवरुद्ध भएको भन्ने चाहिँ जानकारी प्राप्त भएको छ।
हिमाली क्षेत्रमा सडकहरू अवरुद्ध भएको भन्नुभयो?
हजुर, हिमाली क्षेत्रमा पनि छ। त्यो हिउँहरू हिमपात भएर हिउँ बढी भएर सडकहरू गाडी जान नसक्ने अवस्थामा पनि छन्।
उद्धार र राहतको पूर्व तयारीका हिसाबले हामी आज कतिको बलियो छौँ अहिलेको अवस्थामा म्याम?
होइन, हामी त मैले यहाँलाई भन्दै गर्दा प्राधिकरणले विपद सम्बन्धी धेरै नै तयारी नै गरिरहेको हुन्छ। सबैभन्दा पहिला त हामीले पूर्व सूचना र सचेतना सामग्रीहरू नै एकदमै व्यापक रूपमा प्रचार प्रसार गरेका हुन्छौँ। मैले यही कुरा गर्दाखेरि, 2-3 दिनको कुरा गर्दाखेरि पनि डिएचएमसँगको समन्वयमा हामीले सूचना जारी गर्ने, आम सञ्चार माध्यमहरू, सामाजिक सञ्जाल मार्फत चाहिँ चेतावनी प्रणाली प्रवाह गर्ने, जनचेतनामूलक सामग्रीहरू प्रचार प्रसार चाहिँ एकदम व्यापक रूपमा गरेका छौँ र कतिपय ठाउँमा जनचेतना अभियान पनि सञ्चालन गर्ने। अब ठ्याक्कै यो पूर्व तयारीको यहाँले भनेअनुसार चाहिँ हामीले पूर्व तयारीको कुरा गर्दा योजनाहरू, विभिन्न इन्सिडेन्ट वा योजनाहरू बनाउने, स्थानीय पालिकाहरूलाई त्यो सम्बन्धी योजना बनाउन सहजीकरण गर्ने, जोखिमयुक्त क्षेत्रहरूको पहिचान गर्ने होइन जस्ता कुराहरू पनि गर्छौँ भने जस्तो अब विभिन्न ठाउँमा हामीले साइरनहरू पनि जोडेका छौँ यो सहरको केसहरूमा होइन। यो आफ्नो अब सीमित मात्राभन्दा बढी सतर्कता अपनाउने तहसम्म पुग्यो भने चाहिँ चेतावनी प्रणालीहरू अटोमेटिक त्यो सिस्टमले पनि काम गरिरहेको छ भने सबैभन्दा मुख्य कुरो चाहिँ हाम्रो केन्द्रदेखि स्थानीय पालिकासम्म चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्रहरू 24 घन्टा तयारी अवस्थामा हुन्छ भने सुरक्षाकर्मीहरू पनि तिनवटै क्षेत्रमा सुरक्षाकर्मीहरू चाहिँ तयारी अवस्थामा पनि राखिएको छ र उद्धार सामग्रीहरू पनि हामीले बढी सम्भावित र जोखिमयुक्त क्षेत्रहरूमा चाहिँ सामग्री स्टक मौजातहरू पनि राखिने रहेका छौँ।
जस्तो अब यो मनसुन सुरु हुनु अघि नै पूर्व तयारी गरिन्छ, हामी चाहिँ रेडी अवस्थामा हुन्छौँ। अब भूकम्पीय जोखिमले पनि नेपाल होइन धेरै इपिसेन्टर जस्तै भन्ने सुनिन्छ, किनभने पटक पटक हाम्रोमा पनि गइ नै रहेको हुन्छ। यसका जस्तो आँधी, बेहरी, बाढी, पहिरो यो सिजनेबल जस्तो छ। यो मौसम अनुसार चाहिँ बर्खा बर्सात याममा त निकै ठुला क्षतिहरू पनि हुन्छन्। दीर्घकालीन त्यस्ता कुनै योजनाहरू हामीले चाहिँ होइन अलिक परसम्म हेर्न सक्ने त्यसो दिगो व्यवस्थापनका योजनाहरूमा चाहिँ कतिको उल्लेख्य प्रगति गरेका छौँ अहिले?
विपद योजनाको त अब राष्ट्रिय एउटा रणनीति अलिकति दीर्घकालीन भन्दाखेरि चाहिँ 2018देखि 30सम्मको राष्ट्रिय रणनीति नै छ। त्यही रणनीति अनुसार चाहिँ यो इन्टरनेसनल हामीले विपद सम्बन्धी चाहिँ अन्तर्राष्ट्रिय जे अभ्यासहरू छ होइन, अन्तर्राष्ट्रिय हामीले जे सम्झौता समितिहरूमा सपोर्ट गरेका छौँ, एग्री गरेका छौँ, त्यो विषयवस्तुहरू चाहिँ समेटेर जस्तै सेन्डाई फ्रेमवर्कका कुराहरू समेटेर हाम्रो त्यो राष्ट्रिय रणनीति बनेको छ। र त्यही अनुसार हामीले ओभरअल गभर्मेन्ट मेकानिजम होइन, नन गभर्मेन्ट निकायहरूलाई पनि परिचालन गर्नेदेखि लिएर कसरी जान सकिन्छ विपदका बुझीदेखि लिएर होइन, हामीले पछि पुनर्लाभसम्मका स्टेपहरू सबैलाई चाहिँ व्यवस्थित तरिकाले लाने विषय उल्लेख छ र त्यही अनुसार नै हामी अहिले परिचालित गरेका छौँ। योजनाको केसमा चाहिँ वार्षिक रूपमा पनि योजना बन्छ र दीर्घकालीन रूपमा पनि योजनाहरू विपद सम्बन्धी बनेका नै छन् र त्यही अनुसार कार्यान्वयन भइरहेको छ।
कतिपय रूपमा त अब जनता पनि अवेरनेस हुनु पर्ला, नागरिकहरू पनि सचेत हुनु पर्ला होइन। अब यो बाजा बजार आउँदैन, यी विपत्तिहरू महाविपत्तिहरू यसको चाहिँ हामीले अकस्मात रूपमा भुक्तभोगी हुनुपर्ने एउटा अवस्था रहन्छ। तर पनि समय, भूगोल, त्यहाँको परिस्थिति, भौगोलिक बनावट यावत कुराहरूलाई हेरेर चाहिँ कतिपय रूपमा पहाडमा होइन छरिएर रहेका एकान्त बस्तीहरू एकीकृत वास योजना वा बस्ती योजनादेखि लिएर चाहिँ भूकम्पीय दृष्टिकोणले चाहिँ यो क्षेत्र अप्ठ्यारो छ, तपाईँहरू यहाँ चाहिँ बसोबास नगर्नुहोस् है, तपाईँहरू सुरक्षित स्थान पहिल्याउनुहोस् है भन्ने खालको हाम्रो अग्रिम सूचना, अग्रिम जानकारीहरू त्यो लेभलसम्म हामी पुगिसकेका छौँ कि छैनौँ?
होइन, त्यो विषयमा पनि कामहरू भइरहेको छ। जस्तै अब पहिरोको केसमै हजुरले कुरा गर्नुहुन्छ भने हामीसँग भूगर्भविदहरू हुनुहुन्छ, जियोलोजिस्ट होइन, उहाँहरूले चाहिँ नि मुलुकका विभिन्न भूभागहरू जुन चाहिँ पहिरोबाट बढी जोखिम हुन्छ त्यस्ता क्षेत्रहरूको अध्ययन गरेर चाहिँ बृहत अध्ययन गरेर त्यसको रिपोर्ट अनुसार चाहिँ त्यहाँ बस्ती बस्न लायक छ कि छैन वा त्यहाँबाट स्थानान्तरण गर्नुपर्छ भने अर्को उपयुक्त बस्ती कहाँ हुनसक्छ भन्ने विषयहरू पनि दिनुहुन्छ। यसमा सँगसँगै स्थानीय पालिकाले पनि हामीले तपाईँहरूको यो पर्टिकुलर ठाउँ चाहिँ अलिकति जोखिमयुक्त छ, यहाँबाट सार्नुपर्ने हुन्छ भनेर हामीले उहाँहरूलाई पनि सहयोग गरेका हुन्छौँ र उहाँहरूले पनि त्यसमा काम गरिरहनु भएको छ। कामै नभएको भन्ने चाहिँ सही छैन।
अब यो पश्चिम र स्थानीय वायुको प्रभाव अझै पनि कायमै रहने भनिएको छ। पश्चिमी र स्थानीय वायुको आज सातै प्रदेशमा असिना र हावाहुरी सहितको वर्षाको पनि सम्भावना रहने भनिएको छ। तपाईँ के भन्न चाहनुहुन्छ आम नागरिकहरूलाई? यतिखेर यो रेडियो सुनेर बसिरहनु भएका देशभरका 350 रेडियो एफएम स्टेसनहरूले यसलाई प्रसारण गरिरहनु भएको छ, विभिन्न डिजिटल प्लेटफर्म मार्फत पनि धेरै नेपालीहरूले यसलाई सुनिराख्नु भएको छ। तपाईँहरूको संयन्त्र के हुन्छ? अप्ठ्यारो पर्दा चाहिँ, यो विपत्ति पर्दा चाहिँ तपाईँहरू कसरी रेस्क्यु गर्नुहुन्छ? तपाईँहरूको तयारी के हुन्छ? जस्तो जिल्ला प्रशासन कार्यालय मार्फत वा चाहिँ अन्य कुनै त्यस्ता संयन्त्रहरू, स्थानीय तहसँगको अहिलेको संयन्त्र के हो? आम नागरिकलाई बुझ्ने भाषामा आफूलाई विपत्ति पर्दा, अप्ठ्यारो पर्दा चाहिँ कस कसले काम गर्छन्, स्टेक होल्डरहरू को को हुन्?
अब यहाँले भन्नुभएको जस्तै विपद हो, विपद भनेको चाहिँ हामीले केन्द्रीय निकायले मात्र गरेर पनि सम्भव हुँदैन र एउटा गभर्मेन्ट मेकानिजम मात्र पनि यसमा पूर्णता दिन नसक्ने अवस्था रहन्छ होइन। विपद भनेको जतिसुकै बेला जस्तोसुकै भोल्युममा पनि होइन र ठुलो कभरेज लिएर पनि आउन सक्ने भएको र ठुलो क्षति पनि हुन सक्ने भएर हामीले समाजका सम्पूर्ण क्षेत्रहरूलाई चाहिँ त्यसमा समेट्नुपर्ने हुन्छ होइन। कम्युनिटी आफै पनि, स्थानीय बासिन्दाहरू आफै पनि त्यसमा सचेत हुनुपर्ने र लाग्नुपर्ने नै छ। र यसै सन्दर्भमा चाहिँ विशेष गरी हामीले चाहिँ अब प्राधिकरणले पनि अलिकति सपोर्ट त गरेको नै छ। अब अहिलेको यो केसलाई मैले भन्नुपर्दाखेरि चाहिँ सबैभन्दा पहिला बस्नको लागि चाहिँ हामीले बढी त्यो हावाहुरी होइन, चट्याङ पर्ने, असिना पानी पर्ने र अलिकति उच्च पहाडी र हिमाली क्षेत्र हिंसा हुने भनेपछि हामीले विशेष गरी चाहिँ यो समयमा चाहिँ बाहिर नहिँड्ने, घरभित्र नै बस्नको लागि मैले सुझाव दिन्छु भन्दा त्यो सँगसँगै अब हावाहुरी र चट्याङबाट बच्नको लागि चाहिँ अलिकति बाहिर निस्किराख्नु भएको छ भने यहाँहरूले चाहिँ अलिकति भत्किएका संरचनाहरू, तारको मुनि, रुखको मुनि पनि बस्नु भएन, अलिकति सुरक्षित स्थान र अलिकति बलियो संरचना हेरेर त्यहाँभित्र बस्नु पर्यो। र घरैमा पनि आफ्नो घर कस्तो अवस्थितिमा छ, वरिपरिका रुखहरू कस्ता छन्, रुख ढलेर हाँगाहरू भाँचिएर घरमा लाग्ने वा मानवीय क्षति पनि हुनसक्छ, त्यो अवस्थामा पनि हेरेर बेलैमै सुरक्षित हुनुपर्छ। र केही गरी यहाँहरू विपदमा परिहाल्नुभयो भने चाहिँ यहाँहरूले अलिकति सपोर्टको लागि चाहिँ अब हामीले स्वयंसेवक पनि परिचालन त गरेका छौँ मुलुकभरि नै होइन। स्वयंसेवक पनि, समुदायको स्वयंसेवक पनि हुन्छन्। यहाँले डाइरेक्टली चाहिँ स्थानीय सरकारलाई नै सम्पर्क गर्नुपर्ने हुन्छ पहिलो, र अर्को चाहिँ स्थानीय प्रशासनहरू जुन सिडिओ कार्यालयहरू हुन्छ उहाँहरूलाई र हाम्रो तिनै सुरक्षा निकायहरू हुन्छ होइन। विशेष गरी चाहिँ एनयुसी भन्ने हुन्छ हाम्रो, एनयुसी, पियुसी, एलयुसी भन्ने हुन्छ। आपतकालीन पर्दाखेरि तुरन्त स्थानीय पालिका मार्फत परिचालन हुने चाहिँ स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र छ, त्यहाँ प्रहरी पनि हुनुहुन्छ। मैले यति भन्दै गर्दा स्थानीय पालिका, नेपाल प्रहरी होइन, सुरक्षा निकायलाई खबर गर्ने र स्थानीय प्रशासन सिडिओ कार्यालय पनि खबर गर्न सक्नुहुन्छ भने त्यो सँगसँगै हाम्रो केन्द्रीय स्तरमा पनि यहाँहरूले 1149 नम्बरमा यो आपतकालीन समयको लागि उद्धारको लागि चाहिँ कल गर्न टोल फ्री नम्बर पनि छ।
हस् म्याम, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, हस्।
यो हो नेपाली रेडियो नेटवर्क